हेलो दर्शकवृन्द, नमस्कार। आज हामीहरू नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आयोजना गरेको चेयरपर्सन सम्मान कार्यक्रममा काठमाडौँमा रहेको द होटल सोल्टीमा उपस्थित भइसकेका छौँ। यहाँ देशको विभिन्न ठाउँबाट बिजनेस लिडरहरू उपस्थित भइसक्नु भएको छ। अब हामीहरू आजदेखि यो 3 दिनको बसाइमा के के हुनेछ त, कस्तो कस्तो खालको गतिविधि हुनेछ, यहाँहरूलाई त्यो भिडियो देखाउन गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न अनुरोध गर्दछु। अब लागौँ आजको गतिविधिबाट, के के हुन्छ हेर्दै गर्नुहोला। अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
सर, भिडियो।
एकछिनमा भिडियो आउँछ, खत्रै आउँछ।
खै यता हाम्रो पनि आउनुहोस्। ठिक छ नि एकदम राम्रोले हामीलाई कहाँ ल्यायो सोल्टी होटलमा ल्यायो।
ल, तपाईँहरू।
होइन, मतलब यसो बोलेको आवाज आउँछ। ए यसो निस्टो पनि गर्नु भएन नि गाडीलाई।
सरको थोरै केही कुरा जाओस् न सर।
एकदम राम्रो। हामी यो नेसनल लाइफ इन्सुरेन्स कम्पनीले यो आज यो चेयरपर्सन क्लबमा हामीलाई निमन्त्रणा गरेर बोलाउनु भएको छ। एकदम सबैजनासँग भेट भएको छ, 77 जिल्लाका मान्छेहरूसँग भेट गर्ने अवसर मिल्यो। यो चाहिँ नेसनल लाइफ इन्सुरेन्सलाई अत्यन्त धन्यवाद दिनुपर्ने हुन्छ। सर अलि यता गाडी आएको छ।
पत्रकारलाई डिस्टर्ब गरिरहेको गाडी।
एकदम रमाइलो लागिरहेछ सर। यो के छ सर, सरको के भन्नु छ भने यसो गजब छ, हामी एकदम खुसी छौँ।
यो त एकदम गजब छ।
यसरी प्रत्येक वर्ष आउन पाइयोस्।
हो, यति चाहिँ हो, यो चाहिँ सही।
यो खालको अवसर चाहिँ ग्रुप छ नि, ग्रुप बनाएर त्यहीँ हाल्नुपर्छ।
हजुर सर।
यहाँ आउन, पहिले फोटो खिचिदिनु न त।
हजुर, आउन, फोटो खिच्नु न पहिला,
ए पहिला यो चेन्ज गरेर आउने क्या।
अनि गर्ने हो क्या sir?
Hello hello hello.
Hello, ल यसलाई चाहिँ
भिडियो चाहिँ
यसलाई टक्कसँगले। किन? हेलो, नमस्कार सर, नमस्कार।
गाडी त्यस्तो पऱ्यो नि त यार, फोटो पनि आउँछ पऱ्यो नि त।
भन्ने कुराहरू त्यहाँ बोलेको छ। त्यही सन्दर्भमा त्यो ऐनले नै के भनेको छ भन्दा प्रत्येक हाम्रो बिमाको कन्टेक्स्टमा नेपाल बिमा प्राधिकरण, ब्याङ्किङको कन्टेक्स्टमा ब्याङ्किङले गर्छ, नेपाल।
सुन्नु न, अलि यता आएर सुन्नु। काजु रहेछ अरे, काजु अनि पोको पार्देऊ है भने हुन्छ भन्यो त्यहाँ बहिनीले, अनि हाँस्यो हेर्नु न। के भयो?
उसको बहिनीको रोजाइमा खाएको यो डल्लो।
बहिनी रोजाइमा डल्लो खाने, तपाईँ रोजाइमा बहिनीलाई के खुवाउनु?
उसले देखाएन है हामीलाई। यो घाँटी दुख्दै दुख्दैन होला प्रभु।
बहिनीको रोजाइमा त डल्लो खा, तपाईँको रोजाइमा त लाम्चो खाइदियो।
तर यसो हो सर, तर यस्तो तपाईँ भक्कु खानुभएको छ, यसरी होइन, यसलाई लगाएर जिब्रोमा तताउने, यो जिब्रो लगाएर तताउने, सुन्नुहोस्, जिब्रो लगाएर तताउने यसरी, अनि यो चिसोबाट बच्छ यो, अनि बल्ल निल्ने
के भन्नु खानु नभए यहाँ यसो तताउँदै खाँदै गर्नु,
होइन।
माथि तताउँदै खाँदै
तपाईँको पारा मलाई ठिक लागेन। ननिकाल्नु, यसलाई लगाएर चट्ट जिब्रो लाउनुहोस् एकछिन।
भोलितिर मिल्दैन।
उसो कर मिल्दा तपाईँहरूले केही षड्यन्त्र गरे क्या हो?
छैन छैन,
बहिनीले मोबाइल नम्बर पनि माग्यो भने होइन?
मोबाइल नम्बर मागेन न। अब बहिनी म एकछिनमा फेरि अर्को त रात आउँछ भने हुन्छ हुन्छ।
कहिले रातो कहिले पहेँलो कहिले सेतो।
तर खासमा यो पहेँलो भन्दा यो मिठो छ नि,
अस्ति त्यो क्लब आउँदा
यो
एउटा एउटा आउँछ सिन्धुलीका जन्तीहरू, एउटा खडे खडा खडा बसेर।
होइन होइन, उहाँले खाएको देखेर मलाई धेरै पिर लागेको थियो। त्यसरी खाने होइन क्या सर, त्यसलाई चट्ट लाने हो चिसो चिजलाई चट्ट लगाएपछि जिब्रोमा तताउने हो।
यसलाई कराई सम्झिनु पऱ्यो।
तातो पनि खायो भाइ,
बल्ल मिल्छ।
यसले असर गर्छ।
मोमोमा भित्रको किमै भेट्यो। योभन्दा त मेरो पवित्राकै मोमो खान्छ र गाह्रो क्या अस्ति।
पवित्राको मोबाइल पवित्राले बनाऊ मोमो के भन्छ?
सुन्नु न, अचम्म मलाई अलि हाँस उठेन। मोमो डल्लो भनेको माछा डल्लो हुन्छ। कति के थाहा होला त्यसले मोमोको डल्लो भित्र केही देख्दैन भनेर फुटाएर हेर्छु केही देख्दैन। यस्तो पनि खान्छ र भित्रमै ठिक थियो त बरु, जब त्यो भित्र कालो कालो पनि हुन्थ्यो भनेर भनेको लाटा त अग्लै पो भएछ, यो त माछा हो के गर्नु।
होइन, अस्ति उसले तेजेन्द्रले पनि मेमोरी भनेको छ, पुरै मोमो खाइरहेको छ तपाईँ। कसले मेमोरी भनेर मेमोरी पुर्ने प्याक गरेर मोमो उसमा मोमो हेर्नु थियो।
आमा मोमो कति सकेको भाइ यस्तो तातोमा बस्न।
कस्तो तातो भइरहेछ, तपाईँ पसिना आउनु थाल्यो तपाईँको।
अँ मेरो त निधार त हो।
हाँसको पुरै क्या हो?
त्यहाँ गोपाल अङ्कल हाल्ला।
गोपाल सँगै सुत्नु भने माने छैन। अरे माने छैन। मोमोको डल्लो छ भएको
बेड एउटै हो कि डबल डबल हो?
फरक हो डबल होइन कि होइन। सुन्नु न, दिँदाखेरि यहाँ सुन्नु न, दिँदाखेरि यत्रो डल्लो दियो त्यो बहिनीले माया गरेर होइन, भर्खर आएपछि माया गरेर यत्रो डल्लो दियो। ऊ के गर्छ चम्चाले होइन
सबै एकैचोटि
एकैचोटि जम्मै चम्चाले नगरिकन यतिकै
ए त्यत्तिकै बोर्कै बोर्कै मुखमा लान थाले।
लग्यो होइन, खाएको पनि त। अनि ए प्रभु अलिक हतार नगर्नु न भाइ, यो सकिन्छ क्या, छिटो खानुपर्छ फेरि थप्नुपर्छ भने होइन।
मैले टेस्ट मिठो छ कि छैन भनेर चेक गरेको, बाङ्गो खेदेरै भएन। यहाँ फेरि नमिठो छ भने अर्को लिनु गएर भनेको बाङ्गो खेदेर भएन मेरो पालो। यो नमिठो छ त मैले भने।
दुईजनाको एउटाको हात एउटा खुट्टा बाँधेर सुताइदिनु पर्ने, नत्र त बर्बाद होला रातभरिको।
हुँदैन। हाम्रो काम भनेको यहाँ बाहिर मान्छेहरूलाई हँसाउनु
एउटाको हात बाँधिदिने अर्को खुट्टा बाँधिदिने।
पर्दैन, त्यसो चाहिँ गर्नु पर्दैन है, त्यसो चाहिँ गर्नु पर्दैन।
होइन नि, यहाँनिर भोलि बिहान उठ्दाखेरि मान्छे नचिन्ने होला।
तपाईँको
खै खै ए हात देखाउनु त, नङ पालाएको नङ पालाएको छ नि।
उहाँले क्या
नभएको आउँदा हुन्छ।
के भन्नु एप्पलको खुट्टा रहेछ किन
एकदम राम्रो छ है तपाईँ र मेरो है अब त्यो आनन्द आउँछ।
यिनीहरूले हजान हजान एयरतिर परेछ, के गर्नु बर्बादै भएछ।
कुन होटल खानु पाइन्छ
उयो होटल।
रमाइलो। अनि त्यहाँ हाम्रो त त्यो हो नि त, झ्यालबाट यहाँ हेरेको देखिया। अनि गोपाल सर जाउँ बेला भइसक्यो भनेको, यो हाम्रो होटल होइन क्या अर्कैको रे। यसो गरौँ न, एक प्लेट जति लिएर जाउँ न।
तातो तातो पाउँछ।
राम
यो त के हो र? त्यो त स्ट्रबेरी र
के फेरि रातो खानु भनेर दिन्छ फेरि।
स्ट्रबेरीको हो त्यो।
जाउँ
बढी।
अलिकति खानु।
होइन म्याडम, तपाईँले एउटा अब गरौँ कुरा, तपाईँले बुवाको लागि त कति उ गर्नु भएको छ होइन, त्यो कुराले नै तपाईँलाई एकदम धेरै गाह्रो भइरहेको छ कि अहिले कति।
गङ्गाले उठा।
बानी भइसकेपछि।
एकछिन।
ल, तपाईँलाई जुन मनपर्छ त्यही गाउनुहोस्।
राम्रो भयो भने मात्रै पोस्ट गर्नु।
ल।
पोस्ट गरिदिइहाल्नुहुन्छ।
ल।
तिम्रो डिलिट गरेर अर्को हाल्दैछ, त्यो पनि हेरेको छैन है। अब देख्दैन फोटो छेउतिरको, यहाँ ट्र्याक्टर थिचिदिने हो। शाखा प्रमुखदेखि नै
होइन ल।
ल।
बस बस पियारे आजको साँझ, फेरि भेट हुँदैन एक साता, लेकै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नमारे भइगयो नि, मेहनतले पियारा यहाँसम्म आएको, रमाइलोलाई यो गीत गाएको, लेकै सल्लो पियारा बेसीमा टुनी, मेरो माया नमाने भइगयो नि। धन्यवाद।
धन्यवाद।
मेरो माया नमारे भइगयो नि।
आजको खुसियालीमा एउटा मिठो गीत गाउनुभयो।
अब।
7 बजे।